आज त खतरा चेकिङ रहेछ आज त।
ल साथीहरू, धरान राष्ट्रिय ब्याङ्कमा चाहिँ आँडीबाँडीले चाहिँ अब म्यानेजर गर्न आँटेको छ है।
टिचर हो?
होइन,
ए नर्स हो?
12को सर्टिफिकेट निकाल्न पनि कस्तो झ्याउ हो।
के को सर्टिफिकेट लिन जान आँटेको?
12को सर्टिफिकेट अँ।
बोस ठिक छ? कहाँ जानु पिकनिक चाहिँ? कि गइसक्यो?
कागज पल्टाउला भने चाहिँ नेपाली त्यति आउँदैन भन्नु इङ्ग्लिस।
हाम्रो काम कहाँबाट हुन्छ भन्नु त? सबै युबिपिसी, ल सबै युबिपिसी, सबै प्लास्टिकको झ्यालडोका।
300 रुपियाँ, 150को तेल, 150को मासु।
जेब्रा क्रस भनेको त बाटो काट्ने थियो, रेड क्रस भनेको चाहिँ के हो खास यार? ओके thank you. तर तिमी चिन्ता नगर, म पठाउ गरेर दाम कमाएर तिमीलाई तेल हालिदिन्छु, म पनि केही मासुका टुक्राहरू खान्छु है। फाइदा हुन्छ त 70 रुपियाँ मान्छे बोकेर। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि अनि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू है। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू। सो आजको ब्लग के कस्तो हुनेछ त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुनेछ साथीहरू है। अनि आजको भिडियो सुरु भइसकेको छ। म चाहिँ यहाँ माथि पृथ्वी चोकमा छु है। अब यहाँदेखि चाहिँ म पठाउ स्टार्ट गर्दैछु, त्यही भएर मैले पठाउ सुरु गरेको धेरै भयो नगरेको होइन। बाइक अब उता ससुराली लगेर राखिदिन्छु, म मेरै बाइक लिएर आउँछु क्या, डुक बाइकै लिएर आउँछु, किनभने त्यसको ब्याट्री अलिअलि गएको छ नि त, अब त्यो फेरि बस्छ क्या, अनि त्यही भएर त्यो ब्याट्री बस्छ भने त गिदी हुन्छ नि त, त्यही भएर एकछिनमा केटाहरू लगेर जाने हो। ठेलेर स्टार्ट गर्नुपर्छ जस्तो लागिरहेको छ होइन, यसमा त नयाँ ब्याट्री हालेको, त्यही भएर म त्यही कुदाउँछु यो, किनभने बनाइसकेको छ, टक्क लगेर राखिदिन्छु। मेरो बुढी काठमाडौँदेखि आएपछि उसले कुदाउँछ। सो पठाउ सुरु भइसकेको छ मेरो है। अब यसलाई टक्क ब्याक गर्ने, अनि अहिले मान्छेले बोलाउँछ टुडुडु टुडुडु यहाँ आउनु, यहाँदेखि यहाँ पुऱ्याइदिनु त भन्छ, सट्ट गरेर पुऱ्याइदिने हो साथीहरू। ओके, अनि ल आजको भ्लग के कस्तो हुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेऱ्यो भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु भयो होला। सो आजको भिडियो स्टार्ट भइसकेको छ है। यहाँ मेरो बुढीको बाइकदेखि तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म अब आउँदिन फर्केर, मासु छ भन्ने आउँछु है, मासु छ भन्ने आउँछु है। ल साथीहरू त्यही हो। अनि साथीहरू लाइक चाहिँ गर्दै गर्नु होला भिडियोमा। म तपाईँलाई के भन्न चाहन्छु भने, ल अहिले अब कतिलाई अब युट्युब फ्यामिलीहरूलाई अब कति मेरो TikTok ID, Facebook ID, Instagram ID थाहा हुँदैन होइन। अब इन्स्टामा हुनेहरूलाई Facebook ID, TikTok ID, YouTube ID थाहा हुँदैन होइन, हरेक चिज थाहा हुँदैन। त्यही भएर म तपाईँहरूलाई यहाँ सबै लाइनै राख्दैछु साथीहरू है। मेरो फेसबुक आइडी यो हो, इन्स्टाग्राम आइडी यो हो, टिकटक आइडी यो हो है। फलो गर्नु सबैजनाले, सब्सक्राइब गर्नु है। हामी कता कता जान्छौँ हरेक इन्फर्मेसनहरू चाहिँ भ्लगभन्दा अगाडि चाहिँ यतिमा आउँछ है। अनि फेसबुकमा छिरिसक्नु भएको छ भने साथीहरू त्यहाँ एउटा ब्रोडकास्ट च्यानल हुन्छ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यसमा अझ छिटो थाहा पाउनुहुन्छ, किनभने जानु साथै यो ठाउँ पुग्यो भनेर क्लिप हाल्ने ठाउँ त्यसमा हो होइन। रिल्सको लागि त बनाउनु पऱ्यो, रिल्सहरू बनाउनु पऱ्यो, हाल्नु पऱ्यो, टाइम लाग्छ। त्यही भएर फेसबुकमा पनि ब्रोडकास्ट छ च्यानल, त्यसमा जोइन हुन सक्नुहुन्छ। अनि टिकटकमा पनि मेरो भाइरस ग्याङ भन्ने छ होइन, ब्रोडकास्ट च्यानल छ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। इन्स्टाग्राममा त छैन, ब्रोडकास्ट आएकै छैन मेरोमा, फलोवर्स खासै छैन नि त मेरो, त्यही भएर साथीहरू है। ल आजको मेरो ब्लग सुरु भइसकेको छ, म जाँदैछु ओह्रालो ओह्रालो ल ल ल ल ल। यहाँ पठाउ पनि सुरु गरिरहेको छु, धेरै भयो पठाउ नगरेको। पठाउ गरेर यहाँ तेल हाल्ने पैसा बुढीलाई तेल हालिदिनु पर्ने छ, यसमा हेर तेल सफा चट बनाइसक्यो बुढी मैले तिम्रो, तर तिमी चिन्ता नगर, म पठाउ गरेर दाम कमाएर तिमीलाई तेल हालिदिन्छु, म पनि केही मासुका टुक्राहरू खान्छु है। ओके, तर पठाउने नआएर मान्छे आएन मायाको यार, यतिखेर खोलेको बेला त आउनुपर्ने हो। ग्यास सर्टेज हो र, ग्यास सर्टेज हो र साथीहरू, के के हो यार? ग्यास सर्टेज हो भने त गिद्दी हुन्छ त यार। हरेक ग्यास दोकानमा यसरी लाइन लागिरहेको छ। यो पनि सायद मलाई यो भिडले गर्दाखेरि लाग्यो ग्यास दोकानै हो यो। हेरौँ है, अघि पनि यहाँ माथि ग्यास दोकानकै भिड थियो, यो ग्यास के हुनुपर्छ यो? यो साथीहरू सिंहदेवी हो है, यहाँदेखि माथि चढ्यो भने तिनधारे आउँछ। भविष्यको आर्मीहरू कतिजना फ्यालिने हो, कतिजना छिर्ने हो है, यत्रोजना छ। आज फेरि कस्तो खुल्ला, सबै बन्द, यता पनि बन्द, यता पनि बन्द जस्तो लागिरहेछ। कति बजेको हेर्नु न, 8:30 बजिरहेछ है, भर्खर 8:30 बजिरहेछ। त्यही भएर खासै दोकानहरू खुल्ने बेला पनि भएको छैन। यहाँदेखि जान्छु। अब साथीहरू जाने ठाउँ कहाँ छ भन्दाखेरि अब यहाँ अफिसमा बस्छु एकछिन, धेरै होइन आधी घन्टा जस्तो बस्छु। अनि यहाँ बस्दा बस्दै मान्छे आयो भने ठिक छ, आएन भने त अब के गर्ने हो र, मायाको एकछिन चिलमा बस्ने हो यहाँ। कुकुरदेखि सावधान लेखेको है। अनि हाम्रो काम कहाँबाट हुन्छ भन्नु त, सबै युबिपिसी, ल सबै युबिपिसी, सबै प्लास्टिकको झ्यालडोका। अनि म्याकुरी हाम्रो काम कहाँबाट हुन्छ त, एल्युमिनियम छैन हौ, हरायो यार एल्युमिनियम यार। अनि आफू भनेको एल्युमिनियमको मिस्त्री हो। अनि समस्या कुरा प्रब्लम भनेको यहाँ आएर भएको छ क्या। अब एकछिन बिन्दास बस्दिने हो अफिसमा है। सो ठिक छ, अल राइट। ल ओके साथीहरू, ए यत्रो बेर बस्दा बस्दा पनि कति बजिसक्यो, 10 10:30 10:15 भइसक्यो यार। अहिलेसम्म आएन, एउटै पठाउ पनि आएन। सो ब्याट्री पनि हेर्नु न कति पर्सेन्ट, न 8% हिजो, किनभने लाइन आएन, लाइन नआएपछि चार्ज पनि भएन नि त। सो अब यहाँ अफिसमा केटाहरू सबै यहाँ बसिरहेको छ, म चाहिँ चल्दिनु पऱ्यो यार। ल गएको ल, अब खै केही पनि खुवाएन
केही पनि भएन होइन, त्यहाँ कस्तो डटफट गरेर पठाइदिएको छ।
ल, ट्याक्कै टाइम त्यही हो।
ओइ यसो कागज पल्टाउला भने चाहिँ नेपाली त्यति आउँदैन भन्नु, इङ्ग्लिस। हातमा गाडी यो ठिक छ नि केटाहरूले दिनको।
हात राख त्यसरी, कस्तो मजाले ड्याममा यहाँ उसो गर्छ। ल यार अब के गर्ने हो त है, खै के बाँच्नुको लागि खानु त पर्छ, खानुको लागि त जानुपर्छ भनेपछि मैले के गरौँ, के चाहिँ खाऊँ, अल्छी लाग्छ हौ खानु पनि यार। मेन कुरा म मोबाइल चार्ज गर्नुपर्छ, सो मोबाइल चाहिँ चार्ज गर्नु जान्छु होला म सुरुमा। नदेखोस् अब तिमीलाई कसैले, मै मात्र हेरिरहँ खाली, हृदयमा लुकाउँ कि तिमीलाई। कस्तो माया के अरे पठाउ गर्नु सुरु गरेर एउटा मान्छे आउँछ र टक्क मान्छे बोकेर पैसा कमाएर मासु किनेर यस्तो मासु भात छाप्ने गरी हानिदिउँ भनेको म्याकुरी, न मान्छेले बोलायो न मान्छे आयो, कस्तो टेन्स दियो भने म्याकुरी। ल साथीहरू कति बज्यो, ट्याक्क 11:30 बजिरहेछ है। म चाहिँ आएर लुगासुगा धोएर पानी सानी भरेर यताउता त्यतिकै बसिरहेको थिएँ। ठिक्क एकजना पठाउ आइपुग्नु भयो, म छिटोभन्दा छिटो जान्छु है। यहाँ यो मेरो बाइकमा त मोबाइल राख्ने ठाउँ पनि छैन यहाँ त। त्यो मासु खाने पैसा आयो है, जय हो जय हो। कस्तो नाइस क्या के अरे, यति एक्साइटेड पनि हुनुहुन्न, फेरि छिटो जानुपर्छ। कस्टमर फेरि पर्खिँदा पर्खिँदा पाप भएर होला, फायर हुन्छ फेरि। कस्टमर भनेको भगवान् सारा हो हाम्रो। माथि रहेछ म्याक्री, म त तल पुगेछु कि।
ए उता जानुभएको थियो?
हजुर यहाँ मोबाइल राख्ने ठाउँ छैन, अनि त्यो हुन्छ हुन्छ बस्नु न। कहाँ जानुपर्ने हामी?
म यो के अरे आचार्य कलेज थाहा छ नि?
आचार्य?
हात्तीसार कलेज।
ए अँ थाहा छ थाहा छ।
त्यहाँनिर।
ए हुन्छ हस्, हुन्छ बस्नु बस्नु।
अप्ठ्यारो।
ल साथीहरू फर्स्ट राइड मेरो है, हात्तीसार पुऱ्याउनु पर्ने। तर अहिले कति रुपियाँको पठाउ है साथीहरू, मलाई थाहै भएन यार। अहिले जब इन्ड गर्छौँ नि त्यतिखेर मात्र थाहा हुन्छ कति रुपियाँको हो यो। 150 200को भए पनि हुने, माक्री हेर्नु पनि आउँदैन क्या मलाई फेरि। यो पछाडिको अल्गो छ कि, त्यही भएर 113 रुपियाँ 47 पैसा, 113 रुपियाँ 47 पैसा हुन्छ। हस् धन्यवाद। ल 120 कम भयो साथीहरू, 120, 113 रुपियाँ 47 पैसा भनेपछि 120 आयो नि त। तेल हाल्नु गएकोलाई म अब तेल हालिदिइराख्छु, अनि कति पठाउ आउँछ हेर्छु। अनि मैले केही पनि खाएको छैन, के गरौँ कि ससुरालीतिर गएर चटपटे सटपटे के के खाइदिउँ माया गऱ्यो। नेपाल रेड क्रस सोसाइटी के हुन्छ हौ यहाँ चाहिँ? एम्बुलेन्स पनि छ। नेपाल रेड क्रस भनेको त, रेड क्रस भनेको त बाटोको काट्ने होइन र।
के हो? ए होइन होइन, जेब्रा क्रस भनेको त बाटो काट्ने थियो, रेड क्रस भनेको चाहिँ के हो खास यार? यो नपढ्नु पनि केही होइन हो माकुरी छ्या एत्तेरिका, नपढेरै हो नि त यो सबै यस्तो भएको त, पाप भएको त। यदि पढेको त थाहा हुन्थ्यो होला नि त मलाई रेड क्रस भनेको के हो भनेर है। ओहो फेरि 10मा भर्ना भएर 2 वर्ष पढेर 12 चाहिँ क्लियरै गर्नुपर्छ क्या, बेज्जतमा के अरे कत्रो गीत हुन्छ अरे। यत्रो यत्रो भाइ बहिनीहरूसँग पढ्दा कस्तो हुन्छ के अरे। ल त्यस्तो हुन्न है, त्यस्तो हुन्न, त्यस्तो हुन्न, बरु अरूलाई सोधेर नै भन्छु बरु। भइसक्यो, गरिसकेको मान्छे आउँदैन हेर्नु यार। हँ ओभर स्पिड आएको हुन्छ हो, ओभर स्पिड आएको हुन्छ यहाँ। ए आमा भयो भयो, ओभर स्पिड आउँदो रहेछ है। अन्त किन छिट्टो चल्छ भन्छ क्या, मान्छे आउँदैन। ए मान्छे यस्तो गर्मीमा के साह्रो हिँडेको, पठाउ अर्डर गरेर बुक गरेर खुरुक्क सर ठाउँमा पुऱ्याइदिन्छु क्या म। छ्यास अर्डर गर्नु त पठाउ ल, गरौँ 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 छिटो। पठाउ चलाउनु आउँदैन भगवान्। युट्युबमा सर्च गर्नु क्या पठाउ कसरी चलाउँछ भनेर, अनि एप डाउनलोड गर्नु, फोन नम्बर हाल्नु, रजिस्टर गर्नु, त्यसपछि काम भइहाल्छ त नि। आउँछ नसिकाइदिएर अरे होइन, अब नआउनेलाई चाहिँ मैले सिकाएको हो नि त। कस्तो यार, म त फेरि यो मान्छेहरूको मनको कुरा नि बुझिदिन्छु जस्तो लाग्छ क्या घरिघरि, किनभने अहिले कसले के भन्यो अनि मैले के भने, अरूले के भन्यो, मैले के भने, त्यो सबै सुनिसक्नु होला नि होइन। त्यही हो
साथीहरू, अब चाहिँ खाजा खानु पऱ्यो। एकछिन पठाउ चाहिँ अफ गरिदिन्छु ल, भरे खाँदा खाँदा आयो भने त माइक कस्तो गिदिन्छ, पर्खिन लाउनु त मिलेन। सो एकछिन यसलाई अफलाइन।
कस्तो मिठो हुन्छ सुप। खायो, मिठो भयो, अगायो पनि। अब अगाएपछि के हाल्ने हो त यार?
15 कुन 15 मलाई थाहा छैन। 15 त्यो बाइकको त्यो आफै चार्ज हुने
जस मान्दै रहेछ भाइरसलाई।
कसले हो
ठाउँ छोड्दै यार,
के छोडिदियो?
ठाउँ छोड्दै क्या।
ठाउँ छोडिदियो भनेको
होइन नि, म यहाँ भुइँ बस्छु, यता बस।
बस्नु बस।
अँ बस्दिनँ म।
यहाँ कुरी जाऊ।
मलाई उयो दिएको मन पर्दैन क्या, इज्जत दिनु पर्दैन क्या मलाई।
त्यो एउटा चाहिँ नि पानी मिनी अर्डर नखानेलाई के
बस ठिक छ। कहाँ जानु पिकनिक चाहिँ? कि गइसक्यौँ हामी?
के को
ए गइसक्यौँ त है।
पठाउ हानेर आएको।
अँ कति रुपियाँ हजुर? ए यहाँ बस्दा बस्दा होइन माथि एकछिन पर गएको त आएर कति रुपियाँको? 120 रुपियाँको गरेँ। अब फेरि आउँछ भनेर एकछिन बसेको क्या, आयो भने उठाइदिइहाल्छु। मासु खाने पैसा त बनाउनु पऱ्यो, पकाउने गर्ने लगेर माथि खाटमुनि राख्ने, अनि राति 2 बजे, त्योभन्दा अगाडि त खाने सुविधै छैन।
के खाइरह्यो?
हजुर खोइ लाइन छैन यहाँ,
के खाइरह्यो? ठुलो गर्मी भइरहेछ। के भन्छ हौ, यस्तो
यहाँ ज्याकेट स्याकेट लगाएर बस्नु।
जाडो भइरहेछ हामीलाई यहाँ।
खरिएर होला हौ।
के अरे?
ल ओके साथीहरू, फेरि एउटा आइपुग्यो है। तपाईँ हो? ए बस्नु बस्नु, के गर्छ?
क्युआर छ? ए हुन्छ, यताबाट जाउँ।
ए हुन्छ बस्नु बस्नु। ल गाइस सेकेन्ड राइड मेरो गोप्रोको ब्याट्री पनि सकिन आँटेछ, अब घर जानुपर्छ।
अहिले सानो दोकानले त क्युआर राख्छ,
त्यही त अहिले त अब फेरि मान्छेलाई विश्वास लाग्दैन भन्छ, अब के गर्छ, कसरी विश्वास लाग्दैन?
कसरी विश्वास लाग्दैन हौ।
यहाँबाट पैसा काटे पछाडि तपाईँलाई स्क्रिनसट देखाए त्यो पैसा पठाएको चाहिँ हेर्नु पऱ्यो क्या आँखाले, नत्र के ई सेवाको फोन गर्नुपर्छ, पैसा केही ढिलो भएको छ भने उताले आएको पठाएको छ कि छैन भनेर थाहा भइहाल्छ कि।
अँ त्यो त आइहाल्छ नि एकैछिनमा नि। अँ ओह्रालो है।
हजुर उता त्यो दाइसँग चढेको मै कति भइसक्यो क्या, मैले चाहिँ अरू बेला पैसा दिइरहेको थिएँ, एकचोटि क्युआर छैन भन्दा म पनि तर्सेर
ए अँ एकछिन हेर्छु ल। 67।
हुन्छ। यता दराजमा त्यो कम्पनीको हुन्छ कि एकदम त्यो दाइले लगाउनुहुन्छ क्या प्रायः जस्तो त्यहाँ।
अँ ए
त्यो दाइ त गरेको गरी
भयो ल, ओके thank you यार।
हुन्छ दाइ धन्यवाद।
ल एकछिनमा आउँछ होला। ल साथीहरू, ल ल ल ल ल ल ए ल ल ए यहाँ रहेछ नि त नि खास चाहिँ।
एउटै मात्रै घुमेको
ए म त होइन चुम्लुङ भनेको सुनेर म त माथि चुम्लुङ गएको नि त।
आज फेरि क्लास गर्नु ढिलो भयो क्या दाइ।
ए कहाँ जानुपर्ने हामी?
माछा भोडी
माछा ल।
म्याप हेर्छु दाइ घुमेको तल जानुभयो
अनि अलिक म्याप हेर्नु नआउने होइन
तपाईँको पिकअप टाइमिङ नै ढिलो भयो नि आज त।
हो है। मेरो त यस्तै हुन्छ हौ, जहिले मलाई जसले बुक गर्छ नि घुमेको कति घुम्छु म, एउटै ठाउँमा घुम्छु होइन। यस्तो त यो मेन हाइवे भएर सानो गल्ली हुन्छ नि छिर्ने, त्यस्तोतिर त झन् घुमेको घुमेको यति घुम्छु होइन। मान्छेहरू भन्छ क्या के साह्रो घुमेको, लोकेसन हेर्न आउँदैन भन्छ।
म चाहिँ ढिलो भएर म्याप हेर्दै बसेँ कि अहिले यहाँनिर। तपाईँ घरि माथि आउँछ, घरि तल छ, फेरि माथि हुन्छ।
अहिले 60 रुपियाँ कमाएँ साथीहरू, अहिले 60 रुपियाँ टक्क त्यहाँदेखि यहाँ लेप्राएको। ओके अब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ, तेल पनि हालिहालेछु, कहाँ जाउँ। सुरुमा कति कमाएँ? 120। सेकेन्डमा कति हो? सेकेन्डमा कति? अहिले 60। सबै हिसाब छँदैछ नि यहाँ के अरे कहाँ भएको छ र होइन। आज त खतरा चेकिङ रहेछ आज त पुरा। 3 ट्रिप हाने, 3 ट्रिपमा कति रुपियाँ भयो? 200 भयो। 200 त कट हो, 200 त कट हो। जस्ट 100को तेल 100को मासु। हैरान हुँ हैरान हुँ, हाम्रोमा बाटो बनिँदैछ है। यहाँ माथिसम्म भटभटी ढुइढुइ गर्दै कुद्दै आउँछ यो बाटो न। अब काम हुँदैछ भट्टाभट।
अब चाहिँ टक्क ब्याट्री पनि गोप्रोको अघि लामो भिडियो भयो नि त के अरे, त्यही भएर अब गोप्रोको ब्याट्री एकछिन चार्ज गर्ने, टक्क घर बस्छु, यहाँदेखि आउँछ होला। पैसा पनि हिसाब गर्नु मन छ कति हो भनेर। ए कहाँ हुनुहुन्छ?
यो फलस्टिन तल छिर्ने बाटोमा।
के गर्ने साथीहरू, के गर्नु, भर्खर आएर बसेको मात्र फेरि अर्कोपल्ट भयो, गर्नै पऱ्यो काम आउँदाखेरि होइन। सो म हिँडेको ल।
ल साथीहरू गएको ल, कस्तो यहाँ ठिक्क होइन, सदन स्कुलदेखि ओह्रालोपट्टि भनेपछि कता चाहिँ पऱ्यो। हाम्रो ग्यारेज चाहिँ कहाँ छ यहाँ?
यो हो क्या दाइ?
ए यो हो? ए म त यहाँ थाहा भएन नि त नि, एउटा ग्यारेज यहाँ चाहिँ थाहा थियो पहिला। ए एकछिन ल, भोटेपुल जानुपर्ने हो। ए ल ल ल
तपाईँ त बेबो भ्लग्सको हस्बेन्ड होइन?
अँ भाइ,
त्यही त।
यो मेरो चौथो कि पाँचौँ राइड हो यहाँको रे बिर्सेँ यार। ठिस भइदिएर।
मात्र
ए उयो चलिरहेको थियो कि हो, डिस्काउन्ट चलेको रहेछ नि त 50%
मेरो 50 भन्दा पनि धेरै चल्थ्यो जस्तो लाग्यो दाइ।
हो। भगवान् यसरी बोकेर त नि कहाँ हुन्छ त।
तपाईँलाई पे गर्छ होला नि त पठाओले।
अँ गर्छ भाइ। 17 रुपियाँ भनेपछि त कस्तो फिर्ता दिनुपर्ने हो यो त यार।
अब 80 दिन न हुन्छ।
भाइ भयो ल ओके ल।
धन्यवाद दाइ।
डिस्काउन्ट चलेकोलाई त के हुने रहेछ नि त यार। आफै सम्झिनु त, सम्झिनु न आफै। फाइदा हुन्छ त 17 रुपियाँ मान्छे बोकेर, 17 रुपियाँ 96 पैसा यतिमा मान्छे बोकेर पनि काहीँ मासु किन्नु तेल किन्ने पैसा आउँछ होला त।
श्री ल्याबोरेटरी माध्यमिक विद्यालय। यो स्कुलमा पनि पहिला धेरै आइन्थ्यो यार, यहाँ चिक्स थियो नि त, आएर यहाँ बसिन्थ्यो होइन, खुब बसिन्थ्यो यहाँ के अरे। हामी 4-5 जना केटाहरू थियौँ, टक्क यहाँ आएर बस्छौँ टिफिनमा है।
ल यहाँ आएर चौतारामा आएर पैसा गर्ने क्या। हेर यहाँ कति भयो, 300 रुपियाँ, 150को तेल, 150को मासु आयो नि,
अँ आयो।
300 रुपियाँ कमाइ भयो। ल अब यहीँ बसिरहेको छु, मान्छे आयो भने बोकिन्छ, मान्छे आएन भने त अब के गर्ने हो र। एकचोटि यसलाई पनि पठाउ सुरु गरिदिनु पर्छ जस्तो छ। त्यो बाइकमा त डराउँछ होला हौ चढ्नु भने यार।
लडाउँदैन, ढाडको बिरामी भएको मान्छे चाहिँ लानुपर्छ कि यसमा।
लडाउँदैन होइन, डराउँछ होला भने क्या। यसो हेर्छ बाइक हेर्छ अनि हुँदैन, यसमा त हुँदैन। ल साथीहरू अब एकछिन यहाँ बस्ने हो नै है। अब फेरि मान्छे आयो भने बोकी नै हालिन्छ, मान्छे आएको छैन। घर गएर बस्नुपछि फेरि उठ्नु अल्छी लाग्छ, फेरि मलाई पठाउ गरेन गरेन गएपछि फेरि गरिराख्नु मन लाग्छ क्या। यस्तो छ क्या समस्या चाहिँ, कुरा चाहिँ यस्तो छ क्या, कुरा बुझ्नु न, त्यही भएर चाहिँ हो है। अब एकछिनमा टक्क बाइक पनि साट्न जान्छु, त पनि गएर आइज ल जाउँ त्यसपछि है, चिल हुन जानुपर्छ टक्क बाइक पनि साट्न जाने।
ल
तर त जाने त भ्याउँदैन होला आँटेर होइन, त्यहाँ गएर आइज, धेरै टाइम लाग्दैन, धेरै भनेको 20 मिनट नत्र 10-15 मिनट त्यहाँ गएर आइज।
त्यो 12को सर्टिफिकेट निकाल्नु पनि कस्तो झ्याउ हो 12को सर्टिफिकेट।
के को सर्टिफिकेट लिन जान आँटेको?
अँ 12को
कतिको? 12को सर्टिफिकेट। यस्तै हो, अब छोडेको धेरै हो नि त होइन, अनि त्यही भएर 12को सर्टिफिकेट लिन जान आँटेको अरे क्या। अब के जब गर्ने अरे त?
सरकारी
सरकारी जब गर्ने, के चाहिँ गर्ने त? के हुन्छ नि त एउटा
ब्याङ्क म्यानेजर गर्नुलाई बोलाएर।
म्यानेजर गर्नु आँटेको?
अँ
कुन ब्याङ्कमा हौ फेरि?
त्यहाँ उयो धरान नेपाल राष्ट्रिय ब्याङ्क।
धरान नेपाल राष्ट्रिय ब्याङ्कमा चाहिँ जागिर खान आँटेको।
अँ अँ
के भन्नु
तपाईँले त भिडियो बनाइकन हाल्नुभएको रहेछ त।
हो? कहाँ देख्यौ?
उता देखेको टिभीमा, यहीँबाट क्यामेरामा।
टिभीमा देखेको? ल ठिक छ, यहीँ क्यामेराबाट देखेको। ल साथीहरू अब एकछिन बस्नु रहेछ।
इन्काउन्टरमा नि काम गर्नु आइज भने
केमा
के बोले भाइ? के बोले? के बोले?
केमा अरे?
इन्काउन्टरमा गर्दिनँ, म्यानेजरमा गर्छु नि। अँ त्यो पैसा गर्नेमा क्या।
ए पैसा गर्नेलाई इन्काउन्टर भन्छ?
अँ
ए
अनि म्यानेजर गर्छ भनेर।
म्यानेजर गर्न आँटेको?
औ यी के के कागज बोकेर हिँड्नुपर्ने
नेपाल राष्ट्र ब्याङ्क कि धरान राष्ट्रिय ब्याङ्क अरे?
धरान राष्ट्रिय ब्याङ्क हौ।
ल साथीहरू धरान राष्ट्रिय ब्याङ्कमा चाहिँ आँडीबाँडीले चाहिँ अब म्यानेजर गर्न आँटेको छ है। इन्काउन्टरमा पनि गर्न आँटेको थियो अरे, खासै त्यो चाहिँ मन परेन अरे क्या। इन्काउन्टर भनेको चाहिँ अब त्यो अगाडि रिसेप्सन हुन्छ नि, त्यहाँ सोधपुछ गर्ने होइन, त्यसको लागि गर्न आँटेको थियो, त्यो पनि नगर्ने अरे। अनि के गर्ने अरे?
रिसेसन होइन हौ, इन्काउन्टर क्या त्यो के के गर्ने होइन क्या, पैसा गर्नेमा क्या।
केमा त? ए गल्लामा बस्ने हुन्छ नि, गल्लामा बस्नेलाई इन्काउन्टर भन्छ।
अँ
ए रिसेप्सनमा चाहिँ कुरा गरेको जस्तो लाग्छ त, भरे त पैसा गर्ने गल्लामा बस्ने भनेको रहेछ क्या इन्काउन्टर।
अँ नगर्ने।
त्यसमा नगर्ने, किन पैसा गर्नु राम्रो लाग्दैन?
अँ एकैचोटि खाएपछि म्यानेजर होइन।
एकैचोटि म्यानेजर हुने भनेपछि धरान राष्ट्रिय ब्याङ्कमा म्यानेजर हुने।
अँ अँ
अब तपाईँहरू पनि पैसा राख्नु छ भने एकदम सुरक्षित आफ्नो पैसा दुःख गरेर कमाएको पैसा यदि सुरक्षित साथ राख्न चाहनुहुन्छ भने आँडीबाँडी म्यानेजर भएको धरान कोही ब्याङ्क अरे?
राष्ट्रिय ब्याङ्क।
धरान राष्ट्रिय ब्याङ्कमा चाहिँ तपाईँहरू पैसा राख्न आउनु होला है।
कहाँ जानुभयो दाइ त? आम्मामा।
हग्दै होला नि है, फेरि थोडा टाइम लाग्दैन।
ल ल ल 300 दाम रेडी भइसकेको छ मेरो। अहिलेको कतिको हो त्यो पनि थाहा छैन यार, माया गरी पैसा हेर्नु धरी थाहा छैन यार। आउनुभयो तपाईँ हो? ओके, कहाँ जानुपर्ने हो?
त्यो के भन्छ देउराली क्याफे पुतली लाइन।
के साह्रो जाम यार, टेम्पू र सफारीको मात्र जाम छ यार, अरूको छैन यार। यहाँ 62 रुपिस है। Okay thank you. 62 rupees थियो, 60 रुपिस भयो। अब 2 रुपियाँ त कहाँबाट ल्याउने हो र होइन?
कत्रो कत्रो घर बनिन्छ, यत्रो एउटा घर भइदिएको भए चाहिँ यो ठाउँमा। ओहो यत्रो त के चाहियो, जग्गा मात्र भएको भने काम हुन्थ्यो। म्याकुरी बाहिर चाहिँ कुरा बुझ, यत्रो घर आस नगर, यो जुनीमा हुँदैन तेरो यत्रो घर। त्यही त्यो बाँसको टाटीले बनाएको भाइरस कटेजमै ठिक छ म्याकुरी, होइन? म खुसी छु, त्यसमै ठिक छु नि म। मायाकुरी केटाहरू आएछ, मासु भात खानु पाएको छ, त्योभन्दा के नै चाहियो होइन? तर अझ पनि यत्रो ठुलो घर भएको भए चाहिँ यसो नाइस वाउ हुन्थ्यो होइन, अलिकति सुनमा सुगन्ध हुन्थ्यो भनेर मात्र क्या। तर सबभन्दा ठुलो कुरो भनेको त खुसी हुनु, खुसी हुनुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। या यो भाटभटेनी नबनी नै भयो बिचरा, हुनु पनि के साह्रो फाँक भयो। अस्ति त बनिदियो होला, भित्रभित्र बनिँदैछ जस्तो लाग्यो मलाई। बिजोगै भयो त, ढुट्टै नै भयो, मायाकुरी फाँकै नै भयो त नि। अनि पठाउको खास तेलको बचाउनुको लागि, पैसा कमाउनुको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि पठाउमा चाहिँ मान्छेलाई जहाँ पुऱ्यायो त्यहीँ नै बस्नु पर्खिनु पर्ने रहेछ क्या खास चाहिँ। अब यसरी म मान्छे त्यहाँ पुऱ्याउँछु, फेरि आएर त्यहीँ यतै घरमै बस्छु, फेरि पुऱ्याउँछु, फेरि आएर यतै बस्छु। अनि के अरे कहाँबाट साध्य हुन्छ त तेल? अनि उता जति खाएको त्योभन्दा धेरै त आएकोमा खान्छ अनि गिदी हुँदैन नि। घन्टाघर पनि मायाकुरी काँटै छैन तल्लोपट्टि, यता चाहिँ काँटा रहेछ यार। बनाऊँ न हौ, बनाऊँ, यो त धरानको सान पो हो त यार, यो त बनाऊँ क्या, काँटा क्या, काँटा बनाऊँ हेऱ्यो, धरानको सान हो यो त, गिद्दी हुन्छ। अरू ठाउँको टाढो टाढोको मान्छेहरू आएर हेर्दा पनि कस्तो गिद्दी हुन्छ, धरानमा घन्टा घर त छ त मायाकुरी काँटै छैन, कस्तो बिला लाग्दो भनौँ भने कस्तो गिद्दी हुन्छ होइन। यो चाहिँ बनाउनु पर्छ यार। अब कसले बनाउँछ मायाकुरी? अब आँडीबाडीले बनाउने होइन, ढलै पुराणले बनाउने होइन, आँडे सन्तोषले बनाउने होइन, मैले बनाउने होइन। अब त बनाउने मान्छे को हो, यो घन्टाघरको मालिक को हो, उसलाई थाहा हुन्छ। ल ल, ए कहाँ हुनुहुन्छ?
हजुर, म त स्कुल अस्ति माथि गर्नुभएको थियो, स्कुलमा चाहिँ हो।
हावाहरू पनि हाल्यो, हावा चाहिँ अलिकति कम रहेछ। अनि यहाँ बस्दा बस्दै बस्दा बस्दै लगभग आधी घन्टा जस्तो बसेँ। ठिक्क कति बजिसक्यो यार, 3 3:30 भइसक्यो साथीहरू। अनि ओ कहाँ हो? यहाँ एकछिन हावा हाल्नु आएको थिएँ यसो।
ल, म एकछिन तल हिँडेको छु तल।
ए ल ल, उहाँलाई नै पुऱ्याउनु पर्ने रहेछ।
ल।
मैले देखेँ, उहाँ नै होला सायद। बस्नु। तपाईँ अस्ति पनि चढ्नु भएको थियो हो?
अँ, अस्ति पनि चढाएको।
ए हुन्छ।
त्यति साह्रो मलाई डर लाग्छ।
ए हो, ल ल ल,
अस्ति एक्सिडेन्ट भएको थियो कि त्यहाँदेखि डर लाग्छ मलाई।
ए ल ल ल ल ल, हस् हुन्छ।
डर एक्सिडेन्ट भएको।
ए आफै कि अरूले?
हजुर।
अरूले कि आफै?
त्यो सफारीको गल्ती थियो हुन त।
ए अँ
म पठाउमा आउँछु नि त बिहान पनि। बिहान आएको थियो 7 बजेर भुवाङ्गै ठोक्यो।
कस्तो गिरी है।
अँ, आनीको डर लाग्छ मलाई चाहिँ।
हुन्छ, म बिस्तारै लान्छु नि है, बिस्तारै लान्छु, डर मान्नु पर्दैन है।
हजुर। डर लाग्छ।
नडराउ नडराउ, केही हुन्न के, ढुक्कसँगले बस्नु।
डर लाग्छ। अस्ति यसरी नै एक्सिडेन्ट भएको नि त।
अँ
अनि 3 दिन कि 4 दिन मात्रै भयो नि।
ए ए पढाउनु हुन्छ, टिचर हो तपाईँ?
हजुर।
टिचर हो?
होइन, कहाँ टिचर हुनु, नर्स हो।
ए ए नर्स हो? ए ए ए
पहिला चाहिँ साह्रो डर लाग्दैन थियो कि त्यो एक्सिडेन्ट भएदेखिको चाहिँ कस्तो डर लाग्छ।
अँ
अनि म उछिटेको छु अनि।
ए अनि आफै नर्स अनि आफै नै गर्नु हुँदै होला नि त होइन?
हजुर।
आफै नर्स आफै गर्दै गर्नु होला नि त आफ्नो उपचार।
के चाहिँ? नाइ, कति 2-3 दिन मात्रै गर्नु पाइनँ भन्छु अनि।
ए हो,
अनि चाहिँ के गर्ने हो?
93 93 ल के दिनु अरे क्युआर?
हँ? 93।
ए
क्या पुग्छ होला 93 हो?
93 त पुग्नु पर्ने हो, पुग्यो त है। 93 भनेपछि कति दिनु पऱ्यो मैले?
तपाईँ कति दिनुहुन्छ अब कति? 1 रुपियाँ पनि बोकेर हिँडेको। Thank you.
भयो है, ल welcome. लास्टै डराउनु हुँदो रहेछ, अनि त्यही भएर बिस्तारै ल्याइदिएँ उहाँलाई। रङ बाटो आयो कि के हो? गले साथीहरू, म यस्तो गले गल्नु चाहिँ है, मैले लुगाहरू धोएर सुकाइरहेको थिएँ, यसो लुगाहरू पनि सुकिसक्यो। अब यहाँ पानी थाप्नु पर्छ, पानी आइरहेछ साथीहरू, पानी कति छ यहाँ ल।
ए पानी त रहेछ र पनि यसलाई भरि बनाइराख्नुपर्छ, किनभने लुगा धुनुपर्छ, नुहाउनुपर्छ, अनि हग्दाखेरि उयो गर्नुपर्छ, हो कि भन्नु न। पानी भरिदियो गरोस् अब एकछिन। आज मोबाइल धेरै छ र गोप्रो धेरै छ र साथीहरू है। अब हेरौँ एकछिन अन गर्छु, पठाउ आयो भने गर्छु, आएन भने बाइक पुऱ्याउनु चाहिँ जान्छु म आज, किनभने बुढीको बाइकमा फाँक हुन्छ यार पठाउ गर्दा बिचरा मेरो बुढीको बाइक।